हेलो, नमस्ते everyone, welcome back my channel. I hope तपाईँहरू सबैजना सन्चो हुनुहुन्छ होला। म पनि एकदमै सन्चो छु होइन। अनि म चाहिँ भर्खर उठेको, मुखहरू पनि धोएको छैन। अनि त्यति यहाँ यसो उठेको, अहिले चाहिँ लगभग 6:45 जति भयो होला। अनि म भर्खर उठेको। अनि यहाँ यसो उठेर बाहिरको मौसम हेरेको त कस्तो दामी हुस्सु लागिरहेको रहेछ क्या, यहाँ देख्न सक्नुहुन्छ होइन। अलिक देखिएन। यस्तो दामी हुस्सु लागिरहेको रहेछ। अनि म चाहिँ यहाँ भ्यूको इन्जोय गर्दैछु होइन। अनि अब आज चाहिँ बिहानैदेखि भ्लग स्टार्ट गरेको, एक दिन ग्याप भयो नि त, अनि अलिक लामो कन्टेन्ट हाल्नु पऱ्यो भनेर बिहानैदेखि स्टार्ट गरेको होइन। अब बिहान इन्ट्रो मात्रै हुन्छ होला सायद, एकैचोटि अब दिउँसो के के हुन्छ, कसो कसो हुन्छ म तपाईँहरूलाई देखाउनेवाला छु होइन। तर यहाँ हेर्न सक्नुहुन्छ, तराईहरूको मान्छेलाई गर्मी भएको बेला त कस्तो भइरहेको होला है। अहिले आएर आरिस लागिरहेको होला, रिग्रेट हुँदै होला है। जस्ट अब जोक होइन। अब एकैचोटि भरे तपाईँहरूलाई म भरे नै भेट्छु है त गाइज होइन। अनि अहिले चाहिँ बेलुकाको लगभग 4:30 जति भइसक्यो। अनि अहिले चाहिँ म यहाँ चाउचाउ पकाएर खानु आँटेको होइन। अनि आज दिनभरि चाहिँ अनि अब खासै खिच्नु पाइनँ क्या। यो चुलो बनायौँ अनि मङ्गल दाइ, म, मम्मी मिलेर यो चुलो यहाँनिर थियो क्या, नत्र यो मुढा राखेको यहाँनिर ट्याक्क यहाँनिर यस्तो ठाडो खालको चुल्हा थियो, तिनवटा ढुङ्गा गाडेको खालको। अनि त्यो भत्काएर चाहिँ यहाँ ट्याक्क यस्तो यस्तोवाला बनायौँ। अनि उद्घाटन चाहिँ मै गर्दैछु होइन। अब चाउचाउ खाएर उद्घाटन त मासु खाएर गर्नुपर्ने, अब अहिले त दिउँसो त कहाँ मासु खानु, त्यही भएर अब बेलुका चाहिँ मासु पकाउनु पर्ला जस्तो छ। जस्ट जोक। अहिले उद्घाटन चाहिँ मैले गरेँ चाउचाउ पकाएर। अब प्याजहरू लगाइरहेको छु, अब चाउचाउ लाउँछु। अनि चाउचाउ पकाएर मैले उद्घाटन गरेँ होइन। अस्ति तपाईँहरूले पहिला 2 PM कि के करेन्ट चाउचाउ खाएको बेला देख्नुभएको थियो होला चुलो कस्तो थियो भनेर। त्यतिखेर नै मैले भ्लग बनाएको थिएँ होइन। अनि अब आज पनि खासै लामो भ्लग चाहिँ हुन्छ जस्तो लागेन। अनि अब आज जत्रै छोटै भए पनि लगाइदिन्छु। अब एकछिन कता जान्छु कि थाहा नै छैन मलाई। अब अल्छी लागिरहेको छ लाग्न त। अब गएँ भने तपाईँहरूलाई देखाइहाल्छु होइन। अब मोटो भ्लग नगरेको पनि धेरै दिन भइसक्यो। यति बेला गर्मीले गर्दा अलिक हेलमेट पनि लाउनु मन पर्दैन क्या। अनि त्यही भएर मोटो भ्लग पनि खासै गरेको छैन। अब दसैँ लाग्नु आउनु आँट्यो नि त, अब खासै भ्लग हाल्छु कि हाल्दिनँ थाहा नै छैन क्या। अब दसैँ आउनु आँट्यो, अनि दसैँ आएपछि त कामहरू हुन्छ नि त। अनि अब घर सर यताउता सफा गर्नुपर्ने सबै थोक। तर यो दसैँमा चाहिँ किन गर्नुपर्ने होला, अरू बेलादेखि सफा गरेर राख्दा हुन्थ्यो होला त। अरू बेला चाहिँ खासै सफा गरिँदैन अब। अनि जब दसैँ आयो अनि त्यतिखेर चाहिँ सबैले लागि परेर सफा होइन। हुन त पहिल्यैदेखि आएको चलन पनि होला, अब जस्तो देखियो त्यस्तै त सिकिने हो नि, त्यो पनि हुनु होला। अनि अब घरहरू कलर गर्नु पऱ्यो, घर अनि यताउता अब चुन चुन लाउनु पऱ्यो। त्यसले गर्दा चाहिँ अलिक अब भ्लग चाहिँ अलिक खासै खासै धेरै आउँदैन, ग्याप हुन्छ होला त्यसले गर्दा चाहिँ। नत्र डेली हाल्नु खोजेको, तर डेली एक दिन बनायो अनि भोलि अब त्यसको भोलिपल्ट बेलुका एडिट गरेर लायो, अनि फेरि भोलिपल्ट बनाउँदाखेरि पुरै हुँदैन क्या। हिजो पनि भ्लग चाहिँ बनाएको थिएँ, तर 5-6 मिनटको मात्रै भयो। अनि त्यही भएर मैले त्यो भ्लग चाहिँ लगाइनँ। अनि त्यसमै जोडौँ कि भने फेरि नजोडेको होइन। अनि त्यही हो, अब तपाईँहरूलाई म एकैछिनमा भेट्छु यता गाइज होइन। अनि आज चाहिँ अब घरकै मात्रै भ्लग भयो, बाहिर एकछिनमा निस्किने देखाउँछु, नत्र अब यस्तै भयो यो भ्लग चाहिँ होइन। अब यस्तो राम्रो त भएन, तर पनि ठिकै छ। अनि अब के चाहिँ हुनु र। अनि हाम्रो घरमा देखाउन चाहन्छु तपाईँहरूलाई, हाम्रो घरमा चाहिँ यस्तो धनियाँ पनि छ क्या, अनि सयपत्री फुल, यता के अरे एलोभेराहरू, खोर्सानीहरू होइन। यहाँ मम्मी हुनुहुन्छ, सुँगुरलाई चारो दिँदै हुनुहुन्छ। अनि हाम्रो घरमा चाहिँ दुईवटा सुँगुर छ, एउटा चाहिँ यत्रो छ, अर्को यहाँ खाँदैछ बच्चो, यत्रो छ यो त, यो चाहिँ अलिक ठुलो छ होइन। अनि अब तपाईँहरूलाई के देखाउँ त, अब 10 मिनटको त भ्लग बनाउनु पऱ्यो नि।
गर्दा पानी ल्याएर उत्याउँदिला त।
अनि वाच टाइम चाहिँ अब वाच टाइम बढाउनुको लागि भए पनि अलिक लामो लामो भ्लग लगाउनु पर्ने छ क्या। अनि थोरै थोरै भए पनि अलिक धेरै वाच टाइम बढ्छ भन्ने कुरा हो। अनि अब मैले चाहिँ यहाँ फुलौती पानी लगाउने बेला भइसक्यो फुल खोर्सानीमा। अब जगमा पालै पालो लाने बेला त भने एक एक जग गर्दै, तर नि म अल्छी छैन त्यस्तो। यहाँ पानी भर्ने लाने, कहिले भरिने हो यो भगवान्। खनाउँदै अब मैले लानुपर्ने हुन्छ र यसो अलिअलि फुललाई थोरै थोरै चिसो चिसो बनाउनु पर्ने हुन्छ, किनभने अब यो मतलब यो के भन्छ सयपत्री फुलहरू हो नि त। अनि अब यसो तिहारमा त अलिक फुल्दा राम्रो देखिन्छ। त्यही भएको कारणले पनि मैले यहाँ पानी लाउनु पर्ने हुन्छ, माला लाउनु पर्ने हुन्छ पछि, होइन। खोर्सानी पनि छ हाम्रोमा चाहिँ, यो जिरे खोर्सानी प्योर लोकल जिरेवाला होला सायद, कि गफै मात्रै हानेको कि मैले पनि थाहा छैन, होइन। यस्तो छ क्या, जप्प फलिरहेको छ। अब धेरै हाल्नु हुँदैन पानी, फेरि फुल सर्छ सबै थोक सर्यो भने, भरे धेरै फल्यो भने। ओ छेवाङ, छेवाङ, हेलो, ओ छेवाङ ए। मलाई चाहिँ छेवाङ आएको जस्तो लागेको थियो, तर होइन कि के हो। पुऱ्याइदिइहाल्छु, त्योभन्दा धेरै चाहिँ लगाउनु सक्दिनँ म। यसमा थोरै, यसमा पनि थोरै। यहाँको त मरि नै सकेछ बोटहरू, अब यसमा लगाउनु पर्दैन। यिनीहरू तलकोमा त हल्का हल्का पानी छिटिँदाहरू लागिरहेको छ क्या, पानी छिटिन्छ, घरिघरि पानी पर्छ, यिनीहरू लागिरहेको छ होइन। यो धनियाँमा पनि लाउनु पर्ने हुन्छ पुरै हल्ला दिमागै लन्का दिमाग लगाएर गरिहाल्नु पर्ने हुन्छ होइन। अनि अब ल भयो, अब यति नै होइन। अब फुलले पनि पानी पाइसक्यो। अब मलाई चाहिँ नि भोक लागेको छ क्या, अनि अब खाजा खोइ चाउचाउ खाउँ भन्दा नि कहिले उम्लिने यार यो यसरी होइन। यस्तै हुन्छ गाउँघरको गाइजहरू चुलो। हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ भन्छ नि, यस्तै चुलोलाई भन्छ क्या ढुङ्गाको चुलो चाहिँ गाइज होइन। अनि अहिले चाहिँ रात परिसक्यो। अनि ट्याक्क अहिले चाहिँ म यहाँ यत्तिकै बसिरहेको छु, मम्मी यहाँ हुनुहुन्छ, अनि सब्जी पकाउँदै हुनुहुन्छ। मैले पकाएको पकाउनु चाहिँ अहिले चाहिँ अनि म एकछिन बाहिर निस्केको थिएँ, अनि त्यही भएर मम्मीले पकाउँदै हुनुहुन्छ होइन। अनि म चाहिँ यहाँ मम्मीको छेउमा बसेको छु। यहाँ हेर्नु मम्मी, कस्तो देखिनु भयो मम्मी त होइन। अँध्यारोमा पनि भएर हो, लाइट पनि बालेको छैन नि त मैले क्यामेराको, अनि त्यही भएर हो। अनि म त झन् कालो न कालो छु, कति चाहिँ कालो देखिएको होला, ठिकै छ, केही छैन। अनि त्यही हो, अब आजलाई चाहिँ यस्तै भयो होइन। अब नराम्रो भयो, घरकै मात्रै भ्लग। अनि अब भोलिदेखि चाहिँ फेरि बाहिरी हुँदै डुलेको पनि आइहाल्छ होइन। अनि आजलाई चाहिँ यति नै। Hope you like the video. If you like the video, like, share and subscribe. Bye bye the guys.